ल हेर्दा हेर्दै सिद्धि नै सक्यो, सिद्धि नै सक्यो दर्शक महानुभावहरू, सिद्धि नै सक्यो, सिद्धि नै सक्यो।
अझ यहाँ चाहिँ श्रमदान मार्ग भनेर ठुलो गेटै यहीँ बन्योस् भन्न चाहन्छु। तर
गेटै भयो झन्, गेटै भयो झन् राम्रो है।
मेरो किनभने यहाँ त फेरि यो गोलो घरलाई नै असर गर्दैछ कि यसले चाहिँ, र श्रमदान पनि यहाँ आवश्यक छ भन्ने लागेको छ मलाई।
दर्शक महानुभावहरू, पुनः यहाँलाई नमस्कार गर्न चाहन्छु। तपाईँले यहाँ देखिराख्नु भएको छ कालो सिस गोल घर माथि छ। यो ठाउँको बारेमा अपडेट तपाईँहरूले हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ भने आज चाहिँ समापनको काम हुँदैछ। अस्ति भएको श्रमदानबाट स्ल्याब बनाउन चाहिँ मिल्दैन थियो। अब स्ल्याब बनाउनको लागि केही समय पर्खिनु पर्थ्यो, केही समय पश्चात मात्र गर्नुपर्ने हुन्थ्यो र त्यसैले गर्दाखेरि आज यो स्ल्याब बनाएर चाहिँ यसको सिद्धिनेवाला छ र यहाँबाट उँभो सवारी साधनहरू आवत जावत पनि हुन सजिलो हुनेछ र हुनेछ। दर्शक महानुभावहरू, यति बेला यो यहाँ काम भइरहेको छ, तपाईँहरू देखिराख्नु भएको छ। कोही स्थानीय हुनुहुन्छ, यहाँनिर श्रम गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, यहाँनिर हाम्रो प्रेमजी पनि हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजका सचिव पनि हुनुहुन्छ। यहाँ प्रेमजीसँग केही कुराकानी गर्ने कोसिस गर्छु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ मेरो नजिकै प्रेमजी हुनुहुन्छ, प्रेमजीसँग केही चाहिँ अन्तर्क्रिया गर्नेछु यो काम भइरहेको बारेमा। प्रेमजी नमस्कार,
नमस्कार सर।
के छ, आरामै हुनुहुन्छ?
हजुर आराम कुशल एकदम।
आज यो नौलो बस्ती अथवा श्रमदान मार्गको फाइनल काम हुँदैछ है।
आज फाइनल हजुर हो,
आजबाट यहाँ चाहिँ यो ड्रेनको निर्माण सम्बन्धी चाहिँ सिद्धिन्छ,
सिद्धिन्छ अनि सम्याउने काम मात्रै बाँकी रहन्छ, त्यसपछि टाली लाउने त बिस्तारै अब भइहाल्छ समय पछाडि।
सम्याउने काम बाँकी रहन्छ। हजुर, इन्टरलक लगाउने भन्ने कुरो सुनिएको थियो, के छ यो सल्लाह भइसकेको छ?
हजुर लाउने नै हो।
लाउने नै हो।
हजुर
मेरो साहबसँग सल्लाह भइसक्यो यो बारेमा।
मेयर साहबले नै लाउने भन्नुभएको छ।
ए, सुरु कहिलेतिर होला त इन्टरलक लगाउने चाहिँ?
इन्टरलकको लागि चाहिँ अब हामी भन्दा नि अब इन्टरलक सम्बन्धी मान्छे लाउनु हुने हो, त्यो यही मितिमा भन्ने चाहिँ थाहा छैन, तर यो काम सकिने बित्तिकै चाँडै हुन्छ, किनभने यहाँ चाहिँ अब धेरै पाहुनाको आगमन भइरहेछ र अझ त्योभन्दा हामीले चाहिँ बृहत बनाउनु छ नि त यहाँ त, त्यसैले जति सक्दो छिटो राम्रो बनाउनु पर्यो।
हजुर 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 हजुर। अब यहाँनिर देश विदेशबाट, सिक्किम दार्जिलिङ भनौँ न, कहाँ कहाँबाट हेर्न आउनुहुन्छ?
हजुर
हेर्न आउँदाखेरि चाहिँ गोलघर भनेर आउनुहुन्छ।
गोलो घर भनेर आउनुहुन्छ, अनि त्यसले गर्दाखेरि छिटो कम्प्लिट हुनु पर्यो बाटोहरू, राम्रो संरचना बनिनु पर्यो।
हजुर, चाँडोभन्दा चाँडो सम्पन्न हुन्छ भन्ने आशा गरिन्छ। अब श्रमदान मार्ग भनेर एउटा बोर्ड पनि राख्नु पर्यो होला नि यता कतै।
श्रमदान मार्ग भनेर राख्ने भन्नुभएको छ मेयर साहबले। अब अझ यहाँ चाहिँ श्रमदान मार्ग भनेर ठुलो गेटै यहीँ बन्योस् भन्न चाहन्छु, तर
गेटै भयो झन्, गेटै भयो झन् राम्रो है।
मेरो व्यक्तिगत सोच मात्रै हो होइन, यहीँबाट गेट लगाएर यहीँबाट चाहिँ लाइट लगाएर लानु पर्यो कि त्यो गोलो घरसम्म।
हजुर, गोलो घरसम्म।
यहाँबाट चाहिँ फोटो खिचेर जाँदाखेरि आधी घन्टा चाहिँ बितोस् न गोलो घर पुग्दाखेरि, त्यति राम्रो बनाउनु पर्यो कि अब यहाँ चाहिँ
हजुर, पर्यटक भित्राउनु त पर्यो त्यसरी हो भने।
पर्यटक भित्राउनु पर्यो।
अब त्यो बनाएर मात्रै पनि भएन, त्यहाँनिर अब घुम्न आउने मान्छे, हेर्न आउने मान्छे, पढ्न आउने मान्छे त आउनु पर्यो।
हजुर
अब त्यो ल्याउनको लागि भयो भने तपाईँले जुन भन्नुभएको कन्सेप्ट चाहिँ मलाई पनि एकदमै मन पर्यो। फेरि अब मलाई मन परेर पनि भएन, तपाईँलाई पनि मन परेर मात्रै पनि भएन।
भएन, अब मेयर साहब नगरबाट अब बुझ्नु पर्यो यो विषयमा चाहिँ, मन पर्नु पर्यो।
हो, नगरबाट मन पर्नु पर्यो र नगरबाट काम अगाडि बढ्छ।
मेयर साहबले फेरि मेयर साहबले हुन्छ गर्नुपर्छ भने त हुन्छ नि फेरि, र मेयर साहबसँग सल्लाह गर्नु छ यो विषयमा चाहिँ थोरै, किनभने यहाँ ठुलो गेट बनाउने, अब श्रमदाता मार्ग भनेर लेख्ने, त्यहाँदेखि चाहिँ छिरेपछि बत्ती फिट गरेर यस्तो डिजाइन दिएर लाने कि माथिसम्मै, त्यहाँ पुग्दाखेरि अघि भने नि आधी घन्टा चाहिँ बितेसकै फोटो खिचेर हेर्दा हेर्दै जाँदा जाँदै यहाँ।
हुन्छ फेरि त्यो चाहिँ हो, त्यही भन्न खोजेको मैले पनि। एकदमै। भनेपछि आज हजुर हजुर पुग्दै गर्दाखेरि नै होइन, त्यस्तो भयो भने अनि चाहिँ गोलो घरको चाम, धरानको चाम होइन, धरानमा एउटा यो ठाउँ पनि जानै पर्छ।
हो हजुर
धरान आएपछि यो ठाउँमा पनि जानै पर्छ भन्ने चाहिँ सबै यहाँ आगन्तुकहरूको चाहिँ दिमागमा बस्छ।
हजुर एकदम एकदम
हुन्छ, छोटो प्रतिक्रियाको लागि। अब आज यो सिद्धिँदैछ, यो सिद्धिएपछि अब आज उता 5 नम्बर वार्डमा श्रमदान भइरहेछ।
हजुर।
मेरो साहबसँग केही छलफल भएको छ, कुराकानी भएको छ, यहाँनिर गर्नुपर्छ भन्ने बारेमा? अब श्रमदान
सल्लाह भएको छैन, तर अब भइहाल्छ चाँडै।
सल्लाह भएको छैन। सल्लाह त फेरि
सर्ट एन्ड स्विट हुन्छ नि त।
सर्ट एन्ड स्विट हुन्छ। अब सूचना पार्टीमा
यहाँ यसो गर्ने भनेपछि सकिहाल्यो।
आउँछ होइन, फलो गर्नुपर्छ। सूचना पार्टी चाहिँ हेरिराख्नु पर्यो, स्क्रोल गरिराख्नु पर्यो, नत्र सूचनाबाट टाढा भयो भने थाहा हुँदैन।
हो, हेरिराख्नु पर्यो। हजुर हजुर, थाहा हुँदैन तर।
भनेपछि अब 5को आधा लगभग सिद्धिन्छ जस्तो लागिरहेछ मलाई होइन।
हजुर,
अब एउटा कुरा अन्तिम प्रश्न सोध्न चाहेँ, फेरि सम्झिहालेँ। आज यो तपाईँको यो गोलो सिसाको घर अथवा बहुभाषिक पाठशालाभन्दा उतापट्टि र यहाँ तल जुन काठ के झोलुङ्गे पुल छ, झोलुङ्गे पुल मुनि चाहिँ स्थानीयहरू आफै सहभागी भएर काम गरिराख्नु भएको छ। मेयर साहब आउनु भएको छैन। मेयर साहबको योजना चाहिँ वडा नम्बर 5मा केन्द्रित थियो। वडा नम्बर 5मा केन्द्रित हुँदा हुँदै पनि यहाँका स्थानीयहरू जुटेर आफै यो काम गरिराख्नु भएको छ। यो आफै गर्नुभएको कामलाई मेयर साहबले थाल्नु भएको अभियानको प्रतिफल हो भन्न सकिन्छ?
एकदम सकिन्छ, किनभने यहाँ त फेरि यो गोलो घरलाई नै असर गर्दैछ कि यसले चाहिँ, र श्रमदान पनि यहाँ आवश्यक छ भन्ने लागेको छ मलाई। किनभने आज जति गर्दै गर्नुहुन्छ अनि आउँदो शनिबार चाहिँ बा यहीँ हुनसक्छ, सकेसम्म यहीँ हुनसक्छ, किनभने कति सकिन्छ।
म अन्तिममा तपाईँलाई
अब अस्ति हामीले जति सुरक्षित गरेको थियौँ ग्याबिङ वाल लगाएर, त्योभन्दा माथिल्लोपट्टिबाट चाहिँ यता असर गरेको रहेछ।
हजुर, हो,
अब यहाँको स्थानीयवासीले कति सुरक्षित पार्न सक्नुहुन्छ, कति सुरक्षित गर्न सक्नुहुन्छ, यदि सक्नु भएन भने श्रमदान गरेर नि छिटो सुरक्षित गर्नु पर्यो। यत्रो अब गोलो घरको लागि भनेर ड्रेन बन्यो, गोलो घर गोलो गरेर रहेन भने त हामीलाई त योभन्दा विडम्बना के नै हुनसक्छ र। त्यसले गर्दा उतापट्टि छिटो गर्नुपर्छ। र फेरि यो भन्दै गर्दा गोलो घर मात्रै जोगाउने, बस्तीवासीलाई चाहिँ बगाउने भन्ने होइन। जहाँ जहाँ जति इम्पोर्टेन्ट हुन्छ नि त्यो चाहिँ गरिहाल्नुपर्छ भन्ने हो मेरो चाहिँ। र एउटै श्रमदानले सकिँदैन भने जस्तै आज यहाँ पनि भइरहेछ, 5मा पनि भइरहेछ होइन, यस्तै छुट्टिएर नि गर्नु पऱ्यो कि।
हजुर हजुर, त्यही त। अब भनेपछि जुन मेयर साहबले थाल्नु भएको अभियान चाहिँ अब मान्छेहरूमा बिस्तारै बिस्तारै चेतना बढ्दैछ। मान्छेहरू चाहिँ अब स्वतः स्फूर्त रूपमा मान्छेहरू चाहिँ श्रमदानमा निक्लिँदै हुनुहुन्छ, जागिराख्नु भएको छ।
जागिरहेको छ एकदम। र जुट्नु पनि पर्यो नि आफ्नो ठाउँको लागि। नजुटे त के आफ्नै घर लड्न आँटिरहेको छ भने घरलाई त हातले ठेलेर त थामिँदैन नि त, त्योभन्दा अगाडि जुट्नु पर्यो कि। भन्छ नि एक थुकी सुकी सय थुकी नदी, 100जनाले एउटा एउटा ढुङ्गा उठायो भने 100वटा उठ्छ, एकजनाले उठाउँदा त एउटै त उठ्ने भयो।
अवश्य हो, जुट्नुपर्छ।
त्यसले गर्दा जुट्नुपर्छ।
हस्, प्रतिक्रियालाई धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। भाइसँग म एकछिन जोडिन्छु ल।
दर्शक महानुभावहरू, उहाँ हुन्थ्यो स्वतन्त्र नागरिक समाजका सचिव प्रेम श्रेष्ठ।
यहाँ दाजुलाई बनाउनु भयो।
यसरी चाहिँ यहाँ आजको यो काम सम्पन्न भयो हुन लागिरहेको छ। दर्शक महानुभावहरू, आज अन्तिम काम भइरहेको छ। ड्रेनहरूको पनि माटोहरू सबै निकालेर बाहिर गरिसकिएको छ। यो ड्रेनबाट पानी तल बग्नेछ र गोलो सिसाको घर अथवा गोलो सिसको घर बहुभाषिक पाठशाला बच्नेछ भन्ने मलाई लाग्छ दर्शक महानुभावहरू।
दर्शक महानुभावहरू, अस्तिको श्रमदानबाट भएको यो काम यति बेला यस्तो भएको छ। म पनि आज मात्रै धेरै पछि आएको, आज फिनिसिङ रहेछ। यहाँनिर इन्टरलक बस्नेछ, यहाँको माटो सोरेर फाल्नुपर्ने हुन्छ। ला यहाँ त अब दोकान पनि बन्नको लागि रेडी।
रेडी अब आल्मुनियम स्टिलको है तर।
ए एल्युमिनियम स्टिलको, ए होटलहरू त होइन, खानेहरू त होइन,
ए खाने त होइन, खाने यहाँ तल पनि हुन्छ माथि पनि हुन्छ।
ए टन्नै हुन्छ है। एल्युमिनियम स्टिलको बस्ने भयो यहाँनिर चाहिँ भनेपछि सबै झ्याल ढोका पार्टेसनका कोठा पार्टेसनका कुराहरू होइन, वायरिङ मल्टिपर्पजको लागि बन्ने रहेछ।
वायरिङ सबै।
ल बधाई छ। यहाँ बाटो बनेसँगै अब व्यापार पनि बढ्छ है यहाँनिर भन्ने हामीलाई आश छ। व्यापार बढोस्, राम्रो होस्। यो बाटो बन्दैछ, फेरि ड्रेन बनिसक्यो, ड्रेन बनिसकेपछि यहाँ इन्टरलक बनेर चाहिँ इन्टरलक राखेर राम्रो बाटो बनाउने अरे चट्टसँगले भन्ने सुनिन्छ हाम्रो मेयर साहबको भिजन होइन। ल हेर्दा हेर्दै सिद्धि नै सक्यो, सिद्धि नै सक्यो दर्शक महानुभावहरू, सिद्धि नै सक्यो, सिद्धि नै सक्यो। हेर्दा हेर्दै अन्तिम एक तगारी पनि नलाग्ने स्थिति भइसक्यो। लाग्ने रहेछ अलिकति लेभल मिलाउँदाखेरि। ल राम्रो बनाइसक्नु भएछ। यहाँनिर चाहिँ अब न्यू कन्स्ट्रक्सन हुँदै रहेछ दोकानको लागि। दर्शक महानुभावहरू हेर्न सक्नुहुनेछ यो।
टिन छँदैछ लामो लामो, अहिले त बाँस बाङ्गुङ गइसकेको छ कि।
दर्शक महानुभावहरू, यो मैले भनेको चाहिँ के थियो भन्दाखेरि अझै पनि भन्न चाहन्छु, यता वरिपरि घर छ नजिकै, धेरै सबै यहाँ तलदेखि माथिसम्मै घर छ। यो ड्रेनमा चाहिँ स्ल्याब हालिदिएदेखि हुन्थ्यो भन्ने मलाई लागेको, यद्यपि त्यो सम्भव कहाँसम्म छ र अब यो स्ल्याब लगाउनको लागि यहाँनिर लक छेउछेउमा लक भएको भए पनि राम्रो हुन्थ्यो, साइज साइजको हाल्न मिल्थ्यो होला, के छ। मैले भनेको मात्रै हो यो दर्शक महानुभावहरू, मैले भनेर हुने होइन, म मेरो मनमा भएको कुरा मात्रै भनेको हो। तर यो स्ल्याब लगाएको थियो भने चाहिँ बाढीहरू आउँदाखेरि, भलहरू आउँदाखेरि केटाकेटीहरू चाहिँ सुरक्षित रहन्थे भन्ने चाहिँ मेरो भनाइ हो दर्शक महानुभावहरू। र यति बेला यो कालो सिसाको गोलो घरको यो नौलो बस्ती, यति बेला त नौलो बस्ती भन्दा पनि श्रमदान मार्ग भन्नुपर्छ। श्रमदान मार्गमा आज फाइनल काम भइरहेको छ, जुन चाहिँ तपाईँले देखिराख्नु भएको छ। अस्तिको श्रमदानबाट सिद्धिएको कामलाई माथिबाट स्ल्याब लगाएर यहाँनिर चाहिँ उहाँहरूले चाहिँ फाइनल रूप दिँदै हुनुहुन्छ आज दर्शक महानुभावहरू। तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी गराउनु होला। यदि च्यानलमा पहिलोपल्ट हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार। सकिएर मेसिन पनि बन्द भयो, सरसफाइ अब सुरु हुँदैछ।